सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्युलाई माई नगरपालिकामा हार्दिक स्वागत गर्दै माई नगरपालिकाको तर्फबाट नेपाल सरकार समक्ष नीतिगत, कानुनी र बजेट व्यवस्थापन गरी सम्बोधन गर्नुपर्ने आयोजना तथा कार्यक्रमको माग तथा अनुरोध पत्र 2042। 1. माई नगरपालिकाभित्र 7400 परिवारसहित 72% सुकुम्बासी तथा अव्यवस्थित बसोबासी मुख्य समस्याको रूपमा रहेको भूमि समस्या समाधान गर्न नगरपालिका अन्तर्गत नै आयोग रहने गरी थप जनशक्तिसहित जग्गा धनी प्रमाण पूर्जा वितरण यथाशक्य सम्पन्न गर्ने गरी आवश्यक व्यवस्था गरिदिनु हुन। 2. मदन भण्डारी राजमार्गको माई खण्ड सुखानी शहादत स्थलदेखि माई पुलसम्मको खण्डको लागि डिपिआर आइइई सहित बजेट व्यवस्थापन गरिदिनु हुन र माई पुलदेखि गैँडे हुँदै चुलाचुलीसम्म खण्डको लागि स्रोत सुनिश्चितता तथा बजेट व्यवस्थापन सहित तत्काल ठेक्का प्रक्रिया लैजाने व्यवस्था गरिदिनु हुन। 3. अन्य पालिका नगरपालिकाले समेत सेवा लिन सक्ने 15 शैय्याको माई अस्पताललाई प्रतिष्ठान मार्फत सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक व्यवस्था गरिदिनु हुन। 4. माई बृहत खानेपानी वडा नम्बर 1 देखि 10 लाई डिपिआर बमोजिम सम्पन्न गर्न आर्थिक वर्ष 2082-83 भित्र थप रु 50 करोड बजेट व्यवस्थापन तथा सुनिश्चितता गरिदिनु हुन। 5. पूर्वी पहाडी क्षेत्रको एक महत्त्वपूर्ण नाका रहेको यस माई नगरपालिकामा लागु पदार्थ दुर्व्यसन नियन्त्रण तथा अन्य आपराधिक गतिविधि नियन्त्रण गर्न महमाईमा इलाका प्रहरी चौकी स्थापना आवश्यक व्यवस्था गरिदिनु हुन, साथै जिल्ला सदरमुकामबाट टाढा एवं जिल्लाकै तल्लो क्षेत्रको रूपमा रहेको यस क्षेत्रका नागरिकलाई सहज सेवा सुविधा उपलब्ध गराउन इलाका प्रशासन कार्यालय समेत स्थापनाका लागि आवश्यक व्यवस्था गरिदिनु हुन। 6. शुक्रबारे सशस्त्र प्रहरी बेस क्याम्प नजिक रहेको पुरानो जनमुक्ति सेना बेस क्याम्प रहेको 520 रोपनी जग्गा क्रिकेट तथा फुटबलको नाममा स्वामित्वसहित प्रदेश स्तरीय क्रिकेट तथा फुटबल खेल मैदान निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गरिदिनु हुन। 7. यस माई नगरपालिका क्षेत्र अन्तर्गत पर्ने साङ्घाई कम्पनीद्वारा सञ्चालित चिलिमकोट र सोक्तिम चिया कमान नगरपालिकाको मातहतमा ल्याउन व्यवस्था गरिदिनु हुन, साथै चिया कमानमा रहेका रबरका रुख रोपण, चिया लगायतको विषादीले मानव जीवन तथा स्वास्थ्यमा प्रतिकूल असर परिरहेकाले रबर बगान तथा विषादी हटाउन आवश्यक व्यवस्था गरिदिनु हुन, चिया कमानमा काम गर्ने मजदुरहरूले न्यूनतम पारिश्रमिक नपाएको भनी गुनासो आएकाले सोको लागि आवश्यक व्यवस्थासहित निर्देशन गरिदिनु हुन। 8. सिँचाइ तथा जलस्रोत आयोजनाको तटबन्धको आयोजनामा इलाममा पनि समावेश भएकाले वडा नम्बर 7, 6, 8 र 2 मा माई खोलाको कटान गरेको 2000 हेक्टर खेतीयोग्य जमिनको दीर्घकालीन तथा व्यवस्थित तटबन्धनको लागि आवश्यक बजेट व्यवस्थापन गरिदिनु हुन। 9. यस माई नगरपालिकामा केरा, सुपारी तथा बाँसको अत्याधिक उत्पादन हुने भएकाले कृषि मन्त्रालय अन्तर्गत पकेट क्षेत्रमा राखी आवश्यक बजेट व्यवस्थापन गरिदिनु हुन। 10. माई नगरपालिकामा सुविधा सम्पन्न 2000 जना अट्ने क्षमताको सभाल बनाउन डिपिआर सहित आवश्यक बजेट व्यवस्थापन गरिदिनु हुन। 11. माई नगरपालिकासँग अन्तरपालिका तथा अन्तर जिल्ला जोड्ने तपसिलका रणनीतिक सडकलाई कालोपत्रका लागि बजेट व्यवस्थापन गरिदिनु हुन। क. शुक्रबारे सुरुङ्गा अन्तर जिल्ला जोड्ने सडक माई 2 इस्टिमेट बमोजिमको रकम। ख. शीतली सोमबारे चिसापानी राजदुवाली इलाम अन्तर्गत पालिका सडक र इस्टिमेट बमोजिमको रकम। ग. खुद्नाबारी दाहालटार भालुखोप अन्तर्गत जिल्ला जोड्ने सडक माई 5 इस्टिमेट बमोजिमको रकम। घ. शीतली महमाई हुँदै लारुम्बा जोड्ने अन्तरपालिका सडक इस्टिमेट बमोजिमको रकम। 12. लारुम्बा जोड्ने अन्तरपालिका सडकको केही भाग कालोपत्रे भए पनि उक्त सडक अन्तर्गत छिवा खोला, तमाखे खोला, ठेवा खोला पुल निर्माणका लागि बजेट व्यवस्थापन नहुँदा सडक बिग्रने भएकाले आवश्यक बजेट व्यवस्थापन गरिदिनु हुन। 13. माई नगरपालिकाको बस्तीलाई क्षति पुर्याउने तथा बस्ती नै स्थानान्तरण गर्नुपर्ने तपसिल पहिरो व्यवस्थापन गर्न आवश्यक बजेट व्यवस्था गरी राष्ट्रपति चुरे तथा जलधार कार्यक्रम अन्तर्गत आवश्यक व्यवस्था मिलाइदिनु हुन। क. राँगापानी पहिरो माई 9, ख. खर्बनी पहिरो माई 5, ग. पूर्वेझोडा पहिरो माई 2 र घ. तीनगरे पहिरो माई नगरपालिका 10। धन्यवाद।